पछिल्लो समय जलवायुजन्य दुष्परिणामले पृथ्वीको तापक्रम मात्र बढाएको छैन, यससँगै विश्वभर अनेक खाले विपदहरू दोहोरिरहेका छन्। कतै सामुद्रिक आँधी, तुफान, अतिवर्षा, बाढी, पहिरो, हिमाल पग्लिएका छन् भने कतै अतिगर्मी, तातो हावा, खडेरी र डढेलोले मानिससँगै जीवजन्तु र वनस्पतिहरू समेत यसको चपेटामा आएका छन्। विश्वले नै जलवायुजन्य असर खेपिरहँदा यति बेला अफ्रिका महादेशमा पनि यसको डरलाग्दो परिणाम देखिन थालेको छ। होर्न अफ अफ्रिका भनिने अफ्रिका महादेशको पूर्वी भेग पछिल्लो केही वर्षदेखि चरम खरेडीको मारमा परेको छ। पर्याप्त पानी नपर्दा त्यस क्षेत्रमा 2.5 करोड़ जना भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। यो वर्ष पनि वर्षायाममा पानी नपरेपछि उत्तरी केन्या, सोमालियाको अधिकांश भाग र दक्षिणी इथियोपियामा खरेडीको नराम्रो असरको सामना गर्नु परिरहेको छ। धेरै ठाउँमा वन्यजीव र किसानले पालेका वस्तुभाउ मर्न थालेका छन्। केन्या स्थित साबुली वन्यजन्तु आरक्षमा केही महिनामै कम्तीमा 11वटा जिराफ मरेको अवस्थामा फेला परे। खरेडीले जिराफ मात्रै होइन, अरू पशुपक्षी पनि प्रभावित भएका छन्, किनभने तिनका लागि चरन र पानी छैन। सन् 2011 पछि यो क्षेत्रमा अहिले सबैभन्दा नराम्रो खडेरी देखिएको हो। केन्या मात्र होइन, पूर्वी अफ्रिकाको ठूलो क्षेत्र खरेडीबाट प्रभावित छ। सोमालिया र इथियोपियामा द्वन्द्व चलिरहेकाले खरेडीको प्रभाव कति ठूलो छ भन्ने आंकलन गर्न कठिन छ। उत्तरी केन्याका धेरै ठाउँमा अधिकांश घरपालुवा पशुपक्षी भोकले मरिसकेका छन्। किसानहरूले 70% वस्तुभाउ गुमाएका छन्। स्थानीय पशुपालकहरू क्षति घटाउन नसकेकोमा विक्षिप्त छन्। उनीहरूले हरेक दिन थप क्षति भोग्नु परेको छ। उनीहरू पानी परोस् भनेर ईश्वरसँग प्रार्थना गरिरहेका छन्। त्यहाँका 70% मानिसहरू पशुपालनमा निर्भर छन्। खरेडीको यस्तो आताताही खेपिरहेका उत्तरी केन्यावासीहरूले यस्तो अवस्थाबाट छिट्टै छुटकारा पाइहाल्ने स्थिति भने देखिँदैन, किनभने आगामी वर्षको मध्यसम्म सुक्खा कायम रहने अनुमान गरिएको छ।